उनी एउटा असल लिडर हुन सकेनन्, उनी एउटा असल मुख्यमन्त्री पनि हुन सकेनन्। बडो अफसोसको कुरा, उहाँ एउटा असल बाबु, असल फादर, असल प्यारेन्ट्स पनि हुन सकेनन्। नत्र हो भने मभन्दा 15-20 वर्ष सानो उमेरको छोरीको सामु बाउ भएर माइकमा त्यसरी थुक्नु भनेको अति असभ्य कुरा हो। म त्यति असभ्य हुन सक्दिनँ। त्यस कारणले गर्दाखेरि म आज 22 तारिक श्री पवन चाम्लिङज्यूले बोलेको कुराहरूको प्रत्युत्तर दिनै नसक्ने अवस्थामा छु। खालि यति मात्रै भन्न चाहन्छु, उनले बोलेको कुराहरू नितान्त असभ्य छ। आजको सभ्य समाजले यो स्वीकार गर्दैन। उनले लगाएको आरोपहरू पूर्ण रूपले झुटो छ। आजको पारदर्शी समाजमा यो टिक्नै सक्दैन। उनले बोलेको कुराहरूको कुनै औचित्य नै छैन। आजको शिक्षित समाजमा त्यसको कुनै वजुद नै छैन। सिक्किम सरकारमाथि जो हाम्रो 6 वर्ष चलिरहेको सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको नेतृत्वमा चलिरहेको सरकारमाथि जुन उनले आरोपहरू लगाएका छन्, त्यो आरोपहरू पूर्ण रूपले निराधार छन्। त्यो आरोपहरू जनताको अदालतमा पनि टिक्न सक्दैनन् भने कानुनको अदालतहरूमा पनि त्यो टिक्न सक्दैनन्। फगत त्यो उनको व्यक्तिगत कुन्स्टाको कुराहरू मात्र छ। अनि छ त 25 वर्ष सरकार चलाउँदा आफैले गरेको अन्यायको कुराहरूको फ्ल्यासब्याकहरू मात्र उनले बोलेका छन्। अनि आफैले 25 वर्ष सरकार चलाउँदाखेरि जुन गलत कामहरू उनले गरे, जुन अन्याय अत्याचार गरे, जुन फाइनेन्सियल मिसम्यानेजमेन्ट गरे, जुन करप्सन गरे, हेल्थ सेक्टरलाई दुनियाँकै सबभन्दा तल्लो स्तरको हेल्थ सेक्टर बनाए, इन्फ्रास्ट्रक्चरलाई लथालिङ्गै छोडेर गए, त्यही कुरालाई सम्झना गर्दै त्यही कुराहरू आफ्नो 25 वर्षको कुराहरू मात्र उनले दोहोऱ्याएका छन्।